नमस्कार, शुभ बिहानी, शुभ प्रभात। म दिनेश पन्त। अहिले दिनेश पन्त युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज गलकोट माध्यमिक विद्यालयका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरूको अध्ययन अवलोकन भ्रमणको लागि हामी गलकोट नगरपालिका स्थित हटिया बजारबाट अहिले हिँडिरहेका छौँ। यो हटिया बजार हो र हामी लगभग 55 जना नगरपालिकाका उपमेयर, सामाजिक विकास समितिका संयोजक लगायत र हरू लगायतको 55 जनाको टिम दुईवटा गाडीमा हामी जाँदैछौँ। अहिले हामी गलकोट माध्यमिक विद्यालयको प्रवेशद्वारमा छौँ। अब यहाँबाट हाम्रो यात्रा सुर्खेतको जनज्योति मावि लगायत चन्द्रनाथ मावि लगायत हामी हेर्दै हाम्रो पाठ्यक्रमसँग नि जोडिएको रारा तालसम्म पुगेर हामी आउनेछौँ। विकट विद्यालयका अवस्था पनि अध्ययन गर्नेछौँ। यो गलकोटको हटिया बजार हो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। हामी जाँदाखेरि यो मध्यपहाडी लोकमार्ग हुँदै बुर्तिबाङ अनि पूर्वी रुकुम, पश्चिम रुकुम, जाजरकोट हुँदै हाम्रो आजको गन्तव्य सुर्खेत हो। हेरौँ हामी कहाँ पुगिन्छ। अहिले हटियाको जिप पार्कमा साथीहरूले चिया खाने कार्यक्रम छ है। जिप पार्क हो र पाण्डुखानीबाट धेरै टाढाबाट नै आइसक्नुहुन्छ। यो गलकोट बजार हो, हटिया बजार, ठुलो बजार छ यो है, प्रमुख व्यापारिक केन्द्र नि यो। सर नमस्कार, सर धन्यवाद। यस्तो छ गलकोट बजार। यो मध्यपहाडी लोकमार्ग हुँदै हामी अब यसरी लाग्छौँ। हामी अहिले गलकोट नगरपालिकाको माथि पर देखिने पाँचखोला बजार हो। पाँचखोला तल देखिने बजार। अहिले हामी काँडेबास आयौँ, श्री यता काँडेबास बजार देखिएको छ। दरबाराबाट देखिएको
होइन।
हामी अहिले मनियापाटा छौँ ढिगाको। अब मनियापाटाबाट अब थोरै अघि गएपछि खरबाङ, हाँडीखोला खरबाङ। हामी अहिले हाँडीखोला आइपुग्यौँ। गलकोट नगरपालिका र बडीघाट गाउँपालिकाको सिमानामा। यहाँ बडीघाट गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। अब यो हाँडीखोला हो। यहाँबाट उतातिर जाने बाटो छुट्टिन्छ र हामी सिधै मध्यपहाडी हुँदै जान्छौँ। अहिले हामी गलकोटबाट करिब 16 किलोमिटर यो मध्यपहाडी लोकमार्ग हुँदै अगाडि आएका छौँ। यो माथि पर देखिएको ठाउँबाट अब यहीँबाट उता जान्छ है।
कहिले कहिले
अहिले हाम्रो यात्रा खरबाङ बजारमा आएको छ। हामी लगभग गलकोटबाट 19 किलोमिटर आयौँ।
मृत्यु या प्राकृतिक विपत्तिमा डगमगाउन्नौँ कहिले पनि, पर्दाखेरि एक भएर अघि बढ्छौँ जहिले पनि।
अब यहाँबाट 109 किलोमिटरमा हामी रुकुमकोट पुग्छौँ। आजको खाना हाम्रो रुकुमकोटमा हुन्छ। यो पुरानो बजार हो बडीघाटको खरबाङ बजार।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
गलकोट हटिया बजारबाट 19 किलोमिटर हामी आयौँ। अब मध्यपहाडी हुँदै हामी बुर्तिबाङतिर लाग्दैछौँ। हामी अहिले बडीघाट गाउँपालिकाको केन्द्र आएका छौँ। यो प्रशासकीय भवन हो, बडीघाट गाउँपालिकाको प्रशासकीय भवन।
आनेछ यो समय, आनेछ यो समय, बिहानीले नयाँ सन्देश ल्याउँछ हाम्रो माझ।
यस्तो बजार छ है, प्रशासकीय भवन। हामी अहिले यहाँ पेट्रोल हाल्दैछ गाडीले, डिजेल हाल्दैछ। यो मध्यपहाडी लोकमार्ग अन्तर्गतको साना सहर अन्तर्गत परेको छ बुर्तिबाङ बजार हो यो है। यता ठुलो बजार छ यताभित्र। हामी तेल हालेर अब यहाँबाट ढोरपाटन, तमानखोला, सोले हुँदै म्याग्दी र ढोरपाटन हुँदै म्याग्दी उता डोल्पातिर पनि गइन्छ। ढोरपाटन हुँदै तमान हुँदै सोले हुँदै म्याग्दी गइन्छ यो बाटो। र हामी अब यतातिर लाग्छौँ, यता निसी यो बिचबाट यता लाग्छौँ। हामी अहिले छौँ बुर्तिबाङ बजारमा।
यस्तो छ है। अब यो पातिहाल्ने यहाँ निसीखोला गाउँपालिका यात्रा गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेको छ। अब यहाँबाट निसीबाट अब पूर्वी रुकुम र निसीखोलाको अथवा बागलुङको सिमाना हो। यहाँ हाम्रो अध्ययन अवलोकन भ्रमण टोली एकदम रमाइरहेको छ पातिहाल्नेमा। यहाँ यस्ता यी घरहरू पनि छन्, होटेलहरू हुने। यस्तो छ हामी आएको गाडी, यस्तो छ यहाँको ठाउँ, चारैतिर देखा पातिहाल्ने। यहाँ नेकपा एमाले गण्डकी प्रदेश कमिटी समृद्धिका लागि सङ्कल्प यात्रा भनेर लेखेको छ। यस्तै सबै रमाइरहनु छ है। ल यो पातिहाल्ने निकै रमाइलो छ यहाँ, एकचोटि आउनै पर्ने ठाउँ छ है पातिहाल्ने। ल अब पातिहाल्नेबाट यो रुकुमतर्फ, पूर्वी रुकुमतर्फ यस्तो घना जङ्गल छ। यहाँबाट सिधै ढोरपाटन, यहाँबाट ढोरपाटन गइन्छ नि। यहाँबाट यही बाटो हुँदै ढोरपाटन गइन्छ। यस्तो छ है यहाँ। ल यस्तो सुन्दर छ। अब हामी लुकुम अनि काँक्री हुँदै पातिहाल्नेबाट हामी रुकुमकोट गएर खाना खान रुकुमकोट पुग्छौँ। यस्तो सुन्दर ठाउँ छ है। हाम्रो भर्मा टोली यसरी गाडीमा मकै खाँदैछ है। ल जुरुम जुरुम। ल अहिले गीत गाएको नि गरौँला नि त, राखौँला। ल अहिले हामी सुन्दर लुकुम गाउँमा आएका छौँ। यो लुकुम गाउँ, यो लुकुम है, लुकेको गाउँ भएर लुकुम भनिन्छ। रारा जाने क्रममा हामी लुकुम गाउँमा छौँ। यस्तो छ है लुकुम गाउँ, यो हो लुकुम गाउँ। अब यो हुँदै यो भूमे गाउँपालिकाको लुकुम। ल लुकेको हुँदा लुकुम गाउँ भन्छन् है यसलाई। यस्तो सुन्दर छ यो है लुकुम, यहाँबाट राम्रो देखिन्छ। यी अब सबै ल लुकुम लुकेको गाउँ भएर लुकुम भएको है। हाम्रा दुइटै गाडीहरू यहाँ ट्याक्क आए। ल यस्तो छ है, यस्तो प्राकृतिक रूपमा यस्तो राम्रो छ यो। ल यो हो लुकुम, लुकेको गाउँ लुकुम होइन सर? यो लुकुम गाउँ हो है, यति भूमे गाउँपालिकाको यस्तो सुन्दर छ यो है, जति हेऱ्यो त्यति राम्रो छ यो। यस्ता पाखाहरू छन्। हाम्रो राराको भ्रमण टोली अहिले यहाँ आएको छ है। चारैतिर लुक। ल यहाँ यस्तो रमाइलो छ हाम्रो टोली। ल हाम्रो यता उपमेयरको टोली सहित यता छ है। साह्रै सुन्दर छ है लुकुम। महताल सर राम्रो लाग्यो नि? ठिक छ का। यस्तो राम्रो छ है। तल यति धेरै गाईहरू पालिया है। यो लुकुम गाउँ हो है त। अब हामी काँक्री हुँदै रुकुमकोट, यो ट्याक्कै हाइवेमा छौँ है, मध्यपहाडी लुकुम गाउँ यहाँ नजिकैबाट यस्तो देखिन्छ है। लुकुम ट्याक्क लुकेको गाउँ छ, त्यही भएर यो गाउँलाई लुकुम गाउँ भनेको। यहाँ यति राम्रा। अब हामी काँक्री हुँदै जान्छौँ रुकुमकोट। काँक्रीको खबाङ बजार हो है। यहाँबाट गाडी अब यता यो महत हुँदै खबाङतिर जान्छ। अब यता हुँदै हामी रुकुमकोटतिर लाग्छौँ है। ल यो कमलदह हो, यस्तो छ है। खाना खान जाने। यो रुकुमकोटको कमलदह हो, यस्तो छ कमलदह।
वातावरण यस्तो छ है। यो कमलदह, यो पूर्वी रुकुमको सदरमुकाम कमलदह यस्तो छ है। अब हामी लाग्छौँ रुकुमकोट बजार हुँदै। यस्तो छ कमलदह है। इस्ट रुकुम भनेर लेखेको छ यहाँ, इस्ट रुकुम भनेर लेखेको छ।
अलि टाइम रोक्ने भए भित्र गएर फोटो रोकिन्छ अलि।
इस्ट रुकुम खाना खाने त्यहाँबाट।
खाना खाने हो, यतै खाने हो।
कमलदह यस्तो राम्रो देखिन्छ यहीँ भित्रैबाट हेर्दा। यहाँ हाम्रा साथीहरू कोही उता छन्, कोही यता छन्। ल ल ल बोलावट भयो है। ल यस्तो छ कमलदह, रुकुमकोटको कमलदह। यस्तो छ यो रुकुमकोट बजार, यस्तो छ यो रुकुमकोट बजार। हजुर, रुकुमकोट बजार। के अहिले एउटा छैन, के हरायो? रुकुमकोट बजार। हामी अब यो चोकबाट, कमलदहबाट अथवा रुकुमकोटबाट, यो सिस्ने गाउँपालिका हो। हामी पहिला पूर्व रुकुम आएपछि भुमे गाउँपालिका, त्यसपछि सिस्ने गाउँपालिका के हो, सिस्ने गाउँपालिका हुँदै अब हामी पश्चिम रुकुमतर्फ लाग्दैछौँ है त। अब बाटो यहाँ एउटा गाडी यस्तै जलेको अवस्थामा पाइदियो है। यो बाटोमा निश्चय पहिला जनयुद्धकालमै जलेको हुनुपर्छ है। साग साह्रै राम्रो रहेछ है। खेतीयोग्य जमिन रहेछ सागमा। ठुलो पोखरी पनि रहेछ तल, तर पानी सुकेको रहेछ पोखरीमा। साग यहाँको राम्रो खेतीयोग्य जमिन भएको ठाउँ रहेछ है। सागको पाल छ यो साग हो। अब मुसिकोटको नजिकै आइपुगेको छ है हामी। राम्रो पानी देखिने अवश्य मुसिकोटको पर्छ। अहिले मुसिकोट नगरपालिकाको नजिकै छौँ, त्यही नजिकै हो। यहाँ पेट्रोल पम्प रहेछ, पेट्रोल हाल्न लाग्यो। तर बुर्तिबाङभन्दा यहाँ 7 रुपियाँ महँगो रहेछ है पेट्रोल। हजुरहरूले त्यही अनुसार आफ्नो उ गर्न सक्नुहुन्छ है। पेट्रोल पम्प छ, अधिकृत विक्रेतै भनेर लेखेको छ, तर 7 रुपियाँ महँगो छ। अब हामी यसको नजिकै यता मुसिकोट छ, पश्चिम रुकुमको सदरमुकाम। हामी अहिले सिमली बजार आयौँ है त, रुकुमको सानोबेरी गाउँपालिकाको सिमली बजार। ल अब यतातिर गयो चौरजहारी जाने बाटो हो यो चोकमा। चौरजहारीतिरबाट जाँदा पुल छैन अरे है। यो सानोबेरी नदीमा पुल नभएको हुँदा अब हामी यहाँ पुल रहेछ यो सिमलीमा। सिमलीबाट हामी मोडियौँ। ल हामी अहिले यो जाजरकोटको के बजार अरे यो सानोबेरी वार्ड नम्बर 1 रिम्ना बजार है, रिम्ना बजारमा छौँ। यो उता रुकुमकोटबाट आउने, ए मुसिकोटबाट आउने अनि नेपालगञ्जबाट आउने यो रिम्ना आएर यता यो पारीको यो बाटो हुँदै डोल्पासम्म दुनैसम्म अहिले गाडी जाने रहेछ है। नियमित गाडी जाने रहेछ। 8-9 घन्टै लाग्छ, 9-10 घन्टै। थोरै पिच रहेछ, अरू छैन। र यहाँबाट रिम्नाबाट खलङ्गा जाजरकोटको खलङ्गासम्मको दूरी जम्मा 17 किलोमिटर। हामी त 1 घन्टा जति लाग्ला है। आज हाम्रो बास त्यहीँ हुन्छ। यो रिम्ना बजार हो है। यहाँबाट नेपालगञ्जबाट सिधै गाडी जाने रहेछ डोल्पासम्म। यो डोल्पा जाने बाटो, यहाँबाट हेर्दा यो डोल्पा जाने बाटो हो है। ल यहाँ एकदम चहलपहल छ है। यो डोल्पा जाने नाका रहेछ। यहाँबाट 8-9 घन्टामै पुगिने रहेछ। भर्खरै मैले गाडीमा सोधेको। यहाँ यो ठुलो भेरी नदीको पुलमा हाम्रा साथीहरू फोटो खिच्नेको भिड लागेको छ है। यहाँ यो सेल्फी पोइन्ट जस्तै रहेछ है। यो यहाँ भाइले त लामै क्यामेरा लिएर आयो है। ल जाजरकोटको खलङ नमुना बस्ती रिम्ना हो है।
भूकम्पबाट पीडित भएका पीडित व्यक्तिहरू बसोबास, अस्थायी बसोबास भएको देखियो।
ल यसरी पार्कमा, शहीद पार्कमा छाप्रा हालेर बसेका नै माथि भूकम्प पीडितहरू। यहाँ भूकम्प पीडितका भवन केही बनेका छैनन् है। ल यहाँ त ध्वस्तै गराएर रहेछ है, ध्वस्तै पुरा ध्वस्त छ है यो भूकम्पले।
स्लो बनाउनु त्यही भन्दा नि ध्वस्तै बनाएर कसरी भन्नु
पर यस्ता छाप्रा गराएर बसेका छन् है, भूकम्पले यति ध्वस्त गराएर रहेछ यहाँ।
सबै ध्वस्त बनाएको चारैतिर।
घरको त नाउँ निशान छैन,
जति जति क्षति पुऱ्याएर रहेछ मान्छेको क्षति त्यतिकै भयो होला।
रातिको ध्यान लाग्नु जरुरी छ है। हामीले अब यो जाजरकोटको सदरमुकाम खलङ्गा बजार आयौँ है।
खलङ्गा बजार हो यो।
के के रहन्छ खलङ्गा बजारमा है त।
खलङ्गा बजार।
ल यस्तो रहेछ है, डाँडामा पुरा छोपेर ढिकतिर छैनन्, यस्तो बजार रहेछ है खलङ्गा बजार। अहिले 7:30 हुन लागिसक्यो। हामी खलङ्गा बजार आउँदाखेरि बिहान 6:30 बजे हिँडेको, अहिले यतिखेर भयो। आजको पहिलो दिनको यात्रा गलकोटबाट, हटियाबाट हामी बुर्तिबाङ, निसी, पाथिहाल्ने, लुकुम, रुकुमकोट, मुसिकोट हुँदै हामी आज यो जाजरकोटको सदरमुकाम खलङ्गासम्म आइपुग्यौँ। यो डाँडा बजार हो माथि खलङ्गाको। अब भोलि बिहानदेखि अरू कुराहरू देखाउँछु म। यो भन्दै आजको पहिलो दिनको भिडियोलाई अन्त गर्दछु। यहाँहरूलाई सबै कुराहरू भिडियोको बारेमा म डिस्क्रिप्सन बक्समा राख्नेछु भन्दै म यहीँ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।